तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने नदेखिएको हुँदा थुनामा राख्ने अथवा यति धरोटी माग्ने भनेको छ। त्यो अदालतले यो यो प्रमाणद्वारा मैले कसुरदार देखेँ अथवा कसुरदार होइन भन्न सकिनँ भन्ने कुरा तपाईँ 5 लाखले सही छाप गर्नुभयो भने त्यो लेखेको मेटिन्छ भने, अब मेटिँदैन भने जेलबाट निस्किँदैन त, सही गरेर के गर्नुहुन्छ? अब तपाईँ थुनामै बसेर चुनाव लड्नु होला, त्यो आफ्नो ठाउँमा छ होला, नवराज सुवेदी असक्षमै होला, जे होला, त्यो कुरालाई यसरी नै कुरा गरेर यसलाई अब नयाँ ढङ्गबाट लिएर जाउँ।
ए
सम्मान्यज्यू अथवा नवराज सुवेदीज्यू, यसलाई अर्को ढङ्गबाट लिएर जान सकिन्छ नि, यसो गरौँ। दलीय पञ्चायती व्यवस्थाबाट आएका पञ्चहरू, राजनीतिक व्यक्तिहरू, तिनीहरू दलीय हुनै नसकेको, दलीय अभ्यास गर्नै नसकेको पछिल्लो उदाहरण हो यो। राज संस्थावादी शक्तिलाई कमजोर बनाउनलाई जुन शक्तिले दृश्य अदृश्य रूपबाट बाह्यभित्रबाट खेलेको होला, त्यसको शिकार त हुनुभयो होइन नवराजजी, हाम्रो राजेन्द्रजीहरू। 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जय होस् अथवा हाम्रो गाउँ टोल आदि जेमा स्वागत छ भन्दाखेरि त्यहाँ त्यो श्री 5 महाराज लेख्ने को हुन्? ती नेपाली जनतालाई पक्रिनुभयो तपाईँले, कारवाही गर्नुभयो? गरेको होइन भन्नुहोस् न, कसले गर्यो, कसले गर्यो त्यसलाई पक्रिनुहोस्, तर तपाईँ मैले गरे होइन भन्नु भएन। ए तैँले चोर्दा हुन्छ, मैले चोर्नु हुँदैन भने होइन भने।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले राप्रपामा फेरि विवाद निस्किएको छ। अहिले राष्ट्र संस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलनको संयोजक नवराज सुवेदी, जो राप्रपामा अनुशासन समितिको अध्यक्ष समेत हुनुहुन्थ्यो, पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले 2 दिन अगाडि मात्रै उहाँलाई अनुशासन समिति अध्यक्षबाट हटाएर पार्टी उपाध्यक्ष रोशन कार्कीलाई, माननीय रोशन कार्कीलाई अध्यक्ष बनाउनु भएको छ। यो विषयलाई लिएर अहिले नवराज सुवेदी भर्खरै मात्र तपाईँसँग संवाद गर्नुभन्दा केही समय अगाडि मात्रै निर्वाचन आयोगको कार्यालय पुग्नु भएको छ। यो विवादलाई यहाँले चाहिँ कसरी हेर्नुभयो अधिवक्ताजी? यो उहाँलाई अलिकति अन्यायपूर्वक तरिकाले निकालिएको हो अथवा के हो तपाईँले बुझेअनुसार?
राजनीतिक दलमा विवाद आउनु, वाद विवाद हुनु पर्छ, स्वाभाविक कुरा हो र राजनीतिक दलमा निरङ्कुशता हाबी हुनु हुँदैन।
हजुर
यो अहिले नवराज सुवेदीजीको बारेमा जिज्ञासा जे राख्नुभयो तपाईँहरूले, 3 दिन पनि भएको छैन होला, 3-4 दिन भयो होला अथवा नेपाली काङ्ग्रेसमा पनि अनुशासनको प्रश्न उठेर 13-14 जना कति मान्छेलाई कारवाही गरियो।
हजुर हो हो, जिल्ला सभापतिहरू, महामन्त्रीहरू।
अनि अब अहिले पार्टीको महाधिवेशन आउने कुरामा अथवा पार्टी नेतृत्व परिवर्तन गर्ने कुरामा पार्टीभित्र रहेका दुई धारमध्ये शेखर कोइरालाहरूको पक्षमा रहेका धेरै मानिसहरूलाई के के कारवाही गरियो भन्ने कुरा जसरी अहिले सार्वजनिक भएको छ, त्यही नेपाली काङ्ग्रेसकै सिको गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो काम कार्यवाही गरेको त होइन, एक। र अर्को कुरा के हो भने नवराज सुवेदीजीहरू हालाकि त्यतिखेर राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति जो एउटा कानुन बमोजिम कहीँ दर्ता दाखिल वैधानिकता केही हासिल नगरेको एउटा संस्था अथवा एउटा सङ्गठन, एउटा समूह जे तयार गरेको थियो, अनि त्यसमा उहाँ संयोजक हुँदाखेरि पार्टीको विभिन्न तह तब्कालाई मैले परित्याग गरेँ भन्ने कुरा उहाँले भन्नुभएकै हो सार्वजनिक रूपमा।
हजुर हो हो
तर उहाँले राजनीतिक रूपले भन्नुभयो, कानुनी रूपले भन्नुभएको रहेन रहेछ भन्ने कुरा आज थाहा भयो।
हो,
यसै कारणले यो फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा बैठकको निर्णय छ क्यार, हालाकि अब उहाँहरूको पार्टीको के के निर्णय बैठक विधान होइन, मैले भन्न खोजेको कुरा चाहिँ पार्टीको जिम्मेवार तहमा रहेको मानिस कुनै अर्को सङ्घ संस्थाको कुनै पद पदाधिकारी भयो भनेदेखि त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टीको पद चाहिँ स्वतः समाप्त हुने भन्ने पनि उहाँहरूको एउटा केही निर्णय छ क्यार।
विधान पनि होला। ए ए
तर त्यो निर्णय कार्यान्वयन गर्ने भन्ने हो भने राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति कहीँ विधिवत दर्ता भएको संस्था होइन,
हो, ए दर्ता भयो कि संस्था होइन?
संस्था होइन।
हो
तपाईँ कसरी कारबाही गर्नुहुन्छ?
हो
कारबाही गर्नलाई त संस्था दर्ता हुनु पर्यो नि।
हो, त्यसको आधिकारिकता हुनु पर्यो।
अब उहाँले राजीनामा गर्नुभयो, राजीनामा गर्नुभएको छैन। अब त्यही राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिको अध्यक्ष भएको कारणले गर्दा मैले पार्टीको अनुशासन प्रमुखबाट पदमुक्त गरेँ भन्नुहुन्छ भने त्यही पार्टीको महासचिव मान्य धवल शमशेर राणा पनि त्यो समितिमा हुनुहुन्छ।
हो
अब धवल शमशेरजी त मान्य हुनुहुन्छ, अब उहाँलाई तपाईँले त्यसरी निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हो
सक्नुहुन्न भने जनआन्दोलन परिचालन समितिको महासचिव भएको कारणले धवललाई चाहिँ तपाईँ कार्यवाही गर्न सक्नुहुन्न।
हो
त्यही समितिको संयोजक हुँ भनेको नवराज सुवेदीलाई चाहिँ कसरी गर्नुहुन्छ? यो के के गर्छन् के यिनीहरू? र फेरि यो अहिले राज संस्थावादी आन्दोलन अथवा जे जस्तो रूपबाट प्रारम्भ भएको थियो होला अथवा जे उत्कर्ष देखिएको थियो होला र आम सञ्चार लगायत आम जनता तपाईँ हामी सबैले होइन यो त कुनै एउटा निश्चित बिन्दुमै पुग्ने नै हो कि भनेर जे भनेको थियो होला, त्यो चाहिँ मलाई लाग्छ जेठ 18 गतेको नक्सालको घटनालाई लिएर, नारायण चौरको घटनालाई लिएर त्यो यसै शिथिल भयो आदि इत्यादि जे भन्ने भइराखेको थियो, त्यसलाई अझै प्रतिकूल असर पार्ने काम चाहिँ राज संस्थावादी पार्टीले नै गर्यो।
हो हो
र यो कुरालाई तपाईँहरूले आन्तरिक रूपबाट व्यवस्थापन गरेको भए हुन्थ्यो। हामी पार्टीको एकछिनलाई मान्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको अनुशासन समितिको म चेयरम्यान भएँ अरे, मैले के पाउँछु, के खान्छु, के लाउँछु, के लाख करोड कमाइ हुन्छ, के राज्य सत्ता हाँक्छु भने पार्टीको अध्यक्षको सामान्य निर्देशनमा रहेर पार्टीको नियम विधानको बारेमा त्यसको उल्लङ्घन नहोस् भनेर अनुगमन गर्ने, कसैले गरेछ भने पार्टीको अनुशासनमा जे केही काम कार्यवाही गर्ने सम्म न हो।
हो हो हजुर हो।
त्यत्रो कुरालाई लिएर, त्यति सानो, म त भन्छु सानो कुरालाई लिएर पार्टीको शीर्ष तहमा बसेका मान्छेहरूप्रति यस प्रकारको व्यवहार गरेर राज संस्था पुनर्स्थापना गर्छु भन्ने यी राजनीतिक दललाई कसरी पत्यार गर्ने? यी व्यक्तित्वहरूलाई आम नेपाली नागरिकले कसरी पत्यार गर्ने? तपाईँ त्यति पनि सहिष्णुता छैन तपाईँसँग।
तर पार्टी अध्यक्ष लिङ्गदेनले भन्नुभएको छ कि अलिकति सहयोगी एकताबद्ध हुने खालको टिम निर्माण गर्न मैले यसो गरे हो, अन्यथा केही होइन भनेर भन्नुभएको छ।
बुझेँ, उहाँले अलिकति सहयोगी हिजो बनाएको पनि उहाँले नै हो, हटाएको पनि उहाँले नै हो। तर हामी लोकतन्त्र प्रजातन्त्र अथवा अस्ति तिन कुनै घटना हाम्रा मान्छे समाउँदा सरकारलाई अथवा अरू काङ्ग्रेस एमाले माओवादी पार्टीका मान्छेहरूलाई अथवा केपी शर्मा ओलीहरूलाई पुष्पकमललाई के के भन्यौँ होला, त हामीले त्यसअनुसार एउटा होला नवराज सुवेदी असक्षमै होला जे होला त्यो कुरालाई यसरी नै कुरा गरेर यसलाई अब नयाँ ढङ्गबाट लिएर जाउँ, सम्मान्यज्यू अथवा नवराज सुवेदीज्यू यसलाई अर्को ढङ्गबाट लिएर जान सकिन्छ नि, यसो गरौँ भनेको भए के हुन्थ्यो?
ए
अब त्यसमा नवराज सुवेदीको कुरामा डाक्टर लोहनी पनि हुनुहुन्छ, अब त्यहाँ तपाईँको पार्टीको प्रवक्ता भएका मान्छेहरू पनि हुनुहुन्छ, तपाईँको पार्टीका महामन्त्री भएका मान्छेहरू पनि हुनुहुन्छ। सहज पार्न गर्नुभयो कि अझै पार्टीभित्र दरार पैदा गर्नुभयो?
पार्टी प्रवक्ता सगुन सुन्दर लाउतीलाई पनि निष्कासन गर्नुभयो उहाँले।
त्यो अब सगन सुन्दर लाउतीको तस्बिर पनि मैले देखिराखेका थिएँ। अब कुन्ती साई, धवल शमशेर, प्रकाश चन्द्र लोहनी यिनीहरू पनि त्यहाँ संलग्न भएको आम सञ्चारबाट अवगत हुन आएको छ।
हो
ती सबै कुराहरूलाई चिड्याएर तपाईँले एउटा निर्देशक समितिको अध्यक्ष भनेर अर्को एकजना साथीलाई ल्याउनु हुँदा पार्टीलाई कति नाफा भयो, कति फाइदा भयो? हाम्रो राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनलाई कति बल पुग्यो कि निराशा छायो? त्यसैले तपाईँ जे भन्नुहोस् यो नतिजा चाहिँ ठिक देखिएन। कसैले भन्छन् अथवा तपाईँले भन्नुहोला मैले त प्रेमसँग खुकुरीले गर्दन मात्रै छिनाइदिएको हुँ, मर्न त ऊ आफै मऱ्यो नि भने जस्तो कुरा। यस्तो कुरा गरेर मलाई लाग्छ यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य, लक्ष्य र अहिले जनआन्दोलनको जे गतिविधि गरिराखेका छौँ अथवा राजसंस्थावादीहरू गरिराखेका हुनुहुन्छ त्यसलाई प्रतिकूल असर पर्यो। यो ठिक भयो भन्ने मलाई किमार्थ लाग्दैन।
अहिले अब राजेन्द्र लिङ्गदेनले हालै एउटा के अभिव्यक्ति पनि दिनुभएको छ भने अब राजेन्द्र लिङ्गदेनले यो राज संस्थाको पक्षमा भएको आन्दोलन तुवायो भन्ने आरोप लगाउँछन्, तर आन्दोलनको नेतृत्व गर्ने त अरू नै छन् नि त, अनि उनीहरूलाई चाहिँ प्रश्न नउठाउने, अनि राजेन्द्र लिङ्गदेनले आन्दोलन तुवायो भनेर मलाई आरोप लगाउने भनेर उहाँ अलिकति झर्किनु पनि भएको थियो। यसलाई चाहिँ कसरी हेर्नु?
म चाहिँ फेरि कहिलेकाहीँ हो नि त यो वकिल भएर होला यस्तो कुरा आउँछ। म चाहिँ यो अभिव्यक्ति सुनेर बिचरा भन्ने लाग्छ। संयोजक अर्कै छ, आन्दोलन हाँक्ने अर्कै छ, अर्कैलाई पत्यार गरेका छन्, अर्कैले चलाइराखेका छ, तर तुहाउन चाहिँ राजेन्द्रले तुहाउँदो रहेछ भनेपछि त सबैभन्दा शक्तिशाली त ऊ रहेछ नि। त्यसरी चाहिँ किन नबुझेको त्यो राजेन्द्रले के? होइन भने तपाईँ प्रमुख, तपाईँ महामन्त्री, तपाईँ को नि के, तपाईँ आर्थिक, अनि तपाईँ दुर्गा प्रसाद, तपाईँ कमान्डर, सबै तपाईँहरू, अनि तुहाउने चाहिँ मैले भनेपछि त त्यो वास्तवमा फेरि यो कुरामा म त्यो आग्रह, उहाँहरूको राजनीतिक आग्रह मात्रै हो यो। यो तुहाउन पनि तपाईँहरू आपसी बिचको बेमेलताको कारणले तपाईँ जति जिम्मेवार हुनुहुन्छ त्यति नै नवराजजी पनि हुनुहोला, कमल थापा पनि हुनुहोला, धवलजी पनि हुनुहोला, केशर विष्टजी पनि हुनुहोला।
तुइएको
एउटाले मात्रै गरेर यदि एउटाले गर्दा तुहुने हो भने हिजो तपाईँहरू त 4, 5, 7 जना जे हुनुहुन्थ्यो मोर्चामा अगाडि हुनुहुन्थ्यो नि, राजेन्द्र माइनस भयो अरे, तपाईँहरू 4 जनाले गर्नु नि त, 5 जनाले गर्नु नि त। यसै कारणले एउटाले अर्काको अस्तित्वलाई अपमानित गर्ने र अहिले त्यसको प्रमाणस्वरूप तपाईँ आफैले नवराज सुवेदीलाई कारवाही गरेर देखाउनुभयो। यस कारणले गर्दाखेरि तपाईँले त्यसरी लिनुहोस् के म यो प्रोफाइलमा रहेछु, तर यो गतिविधिले गर्दा म कहाँ झर्दैछु, कहाँ स्खलित हुँदैछु म भन्ने कुरा चाहिँ बुझ्नुहोस्।
हेर्दाखेरि कतिपय कुराहरू बाहिर नकारात्मक जस्तो देख्यो भने त्यसलाई पनि पोजिटिभ अर्थमा पनि अर्थ्याएर काम गर्न सकिन्छ है।
हो, यसै कारणले गर्दाखेरि तपाईँले हरेक कुरालाई सकारात्मक ढङ्गले लिन सक्नुहुन्छ। कहिलेकाहीँ हामी भन्ने गर्छौँ half of the bottle is empty, अनि अर्कोले भन्छ half of the bottle is full.
हो
Half of the bottle is full भन्यो भने त्यो सकारात्मक भयो, अब म पुरा गर्छु भने।
हो
Half of the bottle is empty भने आधा भइसक्यो खालि, अब रित्तिन्छ भनेर छोडेर हिँडे भयो। त्यो यो गतिविधिलाई मलाई लाग्छ, हालाकि राजसंस्थावादी शक्तिहरू जे जे छन् व्यक्तित्वहरू पञ्चायतकै टाइमदेखि कहिल्यै सङ्घ संस्थामा बसेर सङ्गठन गरेर आएका मान्छे त होइनन्, सबै निर्दल। तपाईँ निर्दल, ऊ निर्दल, म निर्दल, त्यो निर्दल, त्यो हामी निर्दलै निर्दल एक ठाउँमा बसेर दल भएको न हो, दलको चरित्रै छैन हामीसँग।
हो,
यसकारणले गर्दाखेरि निर्दलीय पञ्चायती व्यवस्थाबाट आएका पञ्चहरू, राजनीतिक व्यक्तिहरू, तिनीहरू दलीय हुनै नसकेको, दलीय अभ्यास गर्नै नसकेको पछिल्लो उदाहरण हो यो। होइन भने सँगै सुत्दाखेरि श्रीमान श्रीमती पनि त खुट्टा लाग्छ नि, आफ्नो दुलैलाई तैँले मलाई लातले हिर्काउने हो भनेर के झगडा गर्ने त्यहाँ, कि परिवार बन्दोबस्त गर्ने भने।
अचम्मको नाटक चलिरहेको छ होइन यो।
त्यसैले राज संस्थावादी शक्तिलाई कमजोर बनाउनलाई जुन शक्तिले दृश्य अदृश्य रूपबाट बाह्यभित्रबाट खेलेको होला त्यसको शिकार त हुनुभयो होइन नवराजजी, हाम्रो राजेन्द्रजीहरू। होइन भने अस्ति जनआन्दोलन परिचालन कमिटीको अध्यक्ष हुने बित्तिकै मैले अरू सबै कुरा परित्याग गरेँ, पार्टी सार्टी छोडेँ, राजनीतिक दलसल छोडेँ भनेर भनेको मान्छे अब अहिले मैले राजनीतिक दलै छोडेको छैन, राजनीतिक दल नभइकन त राज संस्था त पुनर्स्थापना नपो हुने रहेछ भनेपछि अहिले फेरि त्यहाँ गएँ भन्ने। र फेरि हिजो त्यही नवराज सुवेदीको अध्यक्षतामा चलेको आन्दोलनमा उसलाई अध्यक्ष मानेर त्यो जनआन्दोलन परिचालन समितिमा गएर राजेन्द्र लिङ्गदेन भाषण गर्ने, अनि अहिले फेरि अब आन्दोलनको कुरालाई जेसुकै कारणले होस् अहिले जुन क्रियाशीलता देखिँदैन आन्दोलनको, अनि फेरि त्यही नवराजलाई निकाल्दैन त्यही राजेन्द्र, के गरेको भने नि।
सरिक हुने हो हो
यो चरित्रले राज संस्थावादी शक्तिलाई हिजोको निर्दलीयता, निर्दलीय पृष्ठभूमिसँग आएका व्यक्तित्वलाई समर्थन गर्ने, सम्मान गर्ने आम नेपाली नागरिकमा के सन्देश गयो होला यसले?
यिनीहरूकै कारण, यिनीहरूको यस्तै गतिविधिको कारण जो निष्पक्ष भएर राष्ट्र संस्था पक्षमा लागेको छ उनका लागि चाहिँ झन् अविश्वास पैदा गर्यो यसले, होइन? यी नेतृत्वहरूमाथि।
अविश्वास, निराशा, कुण्ठा, अब भाषा जे जे प्रयोग गरौँ, यसले अत्यन्त प्रतिकूल सन्देश प्रवाह गर्यो। अब यो राजनीतिमा सबै कुरा देखिनुपर्छ भन्ने कुरा छैन। दृश्य अदृश्य बाह्य भित्री खेलहरू पनि हुन सक्छन्।
हो
अब त्यसैको शिकार कोही भयो होला, केही भयो होला।
हजुर, अहिले अब राजा ज्ञानेन्द्रको संवाद सचिव, संवाद अब सचिवालयको संवाद सचिव हुनुहुन्छ फरिराज पाठक, उहाँलाई चाहिँ प्रहरीले केही दिन अगाडि अस्ति मात्रै पक्राउ गर्यो र सायद हिजो हुनुपर्छ छाडेको। अब श्री 5को सरकार चाहिँ लेटर प्याडमा प्रयोग गर्यो, त्यो हिसाबले सार्वजनिक कार्यक्रमहरू आह्वान गरिएको, पत्राचार गरिएको भन्ने विषयमा प्रहरीले पक्राउ गरेको विषय छ। अहिले उनी त 3 बुँदे शर्तमा अब त्यो प्रयोग नगर्ने, श्री 5को सरकार नलेख्ने भन्ने हिसाबले छाड्यो भन्ने कुराहरू आयो। यसलाई कसरी हेर्नुभयो देवदेव यहाँले?
अब फेरि पनि यो राज्यको सरकारको यो कुराहरू सुन्दा देख्दा त्यो अत्यन्त यति आक्रोश पैदा हुन्छ। तपाईँको देशको राष्ट्रपति श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा अनावरण गर्न, के अरे तस्बिरमा माल्यार्पण गर्न जानुहुन्छ कि जानुहुन्न?
जानुहुन्छ
जानुहुन्छ। अनि तपाईँले राजा ज्ञानेन्द्र यो 18 वर्षको अवधिमा मलाई लाग्छ मुलुकका सबै गाउँ जिल्ला घुमिसके होलान्। त्यहाँ हिँड्दाखेरि राजालाई स्वागतद्वार बनाउँदा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव जय होस् अथवा हाम्रो गाउँ टोल आदि जेमा स्वागत छ भन्दाखेरि त्यहाँ त्यो श्री 5 महाराज लेख्ने को हुन्? ती नेपाली जनतालाई पक्रिनुभयो तपाईँले, कारवाही गर्नुभयो। त्यहाँ सिडिओ, अञ्चलाधीश, के अरे सिडिओ, प्रहरी जे जे छन् तपाईँहरूका अथवा प्रदेश प्रमुखहरू जे जे छन्, त्यो सारा नेपाली जनतालाई कारवाही गर्नुभयो? गर्नु भएन। र श्री 5 ज्ञानेन्द्र भनेर तपाईँले जे कारवाही गरे भन्नुभयो, ज्ञानेन्द्र श्री 5 हो कि होइन भने अमेरिकामा भूतपूर्व राष्ट्रपति भए पनि राष्ट्रपति नै भनिन्छ, मिस्टर प्रेसिडेन्टै भनिन्छ।
मिस्टर प्रेसिडेन्टै भन्छ।
र फेरि यो 17 वर्षसम्म अथवा अस्ति फागुन 7 गतेको सन्देश राजाले दिँदासम्म श्री 5 महाराज धीराजै भनेर लेखेको थियो। त्यो श्री 5 महाराज धीराज लेख्ने कुरा गल्ती कसुर हो भने त्यो नेपाल पुलिसको त्यो संविधानभन्दा माथि हो, मुकुटभन्दा माथि हो, अपराधीलाई छोड्न पाइन्छ कि मुद्दा चलाउनुपर्छ? होइन, तैँले छोड्दाखेरि छोडिन्छ भने त्यो कसरी कसुर हो भने? कसुरै होइन त्यो। यस्ता नौटङ्कीवाला कुरा गरेर यो राज्यको किन तर्सिनु पर्यो? अब 106 महाराज स्वामी कोनीको जाति नन्द भन्छन्, कोनी के भन्छन् भने, अनि श्री 4 पनि भन्छन्, श्री 6 पनि भन्छन्। त्यो श्री 5, श्री 4, श्री 6 लेखेर के बिग्रियो भने नि लेखेर त के ज्ञानेन्द्र हिजो श्री 5 हुँदै
सरकार भन्छ अहिले नेपाल सरकार हो, यो संविधानले श्री 5को सरकार चिन्दैन भन्छ, उसको तर्क यस्तो छ क्या।
श्री 5 सरकार चिन्दैन। अनि तपाईँको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिन्छ, श्री 5 सरकार चिन्दैन। अहिले श्री 5 ज्ञानेन्द्र भनेको नेपाल सरकारको श्री 5 ज्ञानेन्द्र भने होइन नि, राज संस्थाको श्री 5 ज्ञानेन्द्र भनेको हो। त्यसकारण ज्ञानेन्द्र सिंहदरबारमा आएर अथवा नारायणहिटीमा आएर हुकुम परमाङ्गी जारी गरेको त होइन नि, यो सरकारी काम हो कि एकछिनलाई मान्नुहोस्, तपाईँको जन्मोत्सव भयो, तपाईँकोमा साथीभाइहरू आउनुभयो, एकछिनलाई मान्नुहोस् आमाले एकदम माया प्रेम गरेर मेरो राजा आहा तँलाई चाहिँ शुभ जन्मोत्सव धेरै धेरै शुभकामना छ है बाबु भन्यो भने तपाईँको आमाले ल्याएर थुन्ने कि हो? यो कहिले राजा भएको थियो र यसो भन्नुभयो तपाईँले? यस कारणले गर्दा एउटा नागरिक तपाईँले भने जस्तो सरकार होइन नि त, ज्ञानेन्द्र नागरिकै हो।
त्यो नागरिकले भन्यो कि मेरो जन्मोत्सवमा आदि इत्यादि आउँछ भन्दा त्यो श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको 69औं जन्मदिवसमा तपाईँहरू पनि त्यहाँ आम सञ्चारको मान्छेहरू समाचार लिन जानुभयो, तपाईँहरूलाई किन नपक्र्या? ए त्यो श्री ५ महाराज धीराज भनेका जाने, त्यसलाई नि संविधानले चिन्छ, तँ को यहाँ आइज त्यो पत्रकार के गरे आयो भने, कति हजार मान्छे गयो त्यहाँ, के गरे त्यो भने। र फेरि मैले त भन्ने गरेको छु, शीतल निवास थाहा छ नि तपाईँहरूलाई, जान्नुहुन्छ नि, शीतल निवासको माथि निर्मल निवास छ के।
हो हो हो
मैले यो भौगोलिक कुरा गरे होइन, राजनीतिक कुरा गरेको।
ए
यस कारणले गर्दा ती जाने मान्छेलाई कारवाही गर्नुहोस् न। मान्यहरू पनि गए, यिनै धवल शमशेरहरू गए,
हो
अनि तिनीहरूलाई कारवाही गरे खोइ। र तपाईँले फणिराज पाठकलाई त्यहाँ उपस्थित गराएर अबदेखि लेख्दिनँ लेखाउँदिनँ कोनी के भनेर भन्दैमा श्री ५ महाराज धीराज भनेर त्यहाँ लाइन लागेर निर्मल निवास जाने जनता फर्किन्छ नि त।
कागज थमाएर पठायो।
अब यस्तो बौलट्ठीपन
त्यहाँनिर एउटा भिडियो पनि भाइरल भयो अधिवक्ताज्यू, जस्तो राजाकै जन्मोत्सवको दिनको बेला विभेद गरियो दलितलाई, दलितको चाहिँ अब त्यहाँ अब फुल पुष्पगुच्छा, त्यो फुलको गुच्छा हुन्छ, त्यो लिन राजाले त लिएको देखिराखेको थियो, तर त्यहाँ उनको त्यो नजिकको सहयोगी होला, उनले चाहिँ अलिकति त्यो हटाएको जस्तो दृश्य देखिएकोले विभेद गर्यो भन्दै कतिपयले सेयर गर्यो। के हो खास त्यहाँ घटना भएको तपाईँले?
होइन। म त्यसको कुनै प्रत्यक्षदर्शी होइन, तर यदि त्यो विभेद गरिएको हो भने त्यो राजाले विभेद गरेनन्, तर राजाका सहयोगीले त्यो काम कार्यवाही गरे भनेदेखि त्यस्तै खालका कुपात्र कुचरित्रहरू राखेको कारणले राज संस्थाको यो हाल भयो हो। भर्खरै हामीले नवराज सुवेदीजी, राजेन्द्र लिङ्गदेनजीहरूको बारेमा जे कुरा गऱ्यौँ होला, त्यसले राज संस्थालाई अगाडि बढाउने राजनीतिक अभियानलाई कत्रो ठुलो नोक्सान गर्यो भनेर जे भन्यौँ होला, यो अभियानले गर्दाखेरि हे भगवान, यो राजाका यिनीहरूका आगे पछि यी पछुवालाई के भने अहिले जनआन्दोलन के अरे आन्दोलन मुक्ति दिवस कि कोनी के छुवाछुत मुक्ति दिवस भनेर अहिले कति 12औं कि 13औं कोनी के राजा महेन्द्रले 2020 सालमा भूमि सम्बन्धी के अरे मुलुकी ऐन ल्याउँदा भदौ 1 गते जातिपाती छुवाछुत उन्मूलन गरिबक्सेका छौँ, अब जातीय आधारमा भेदभाव हुँदैन भनेर राजा महेन्द्रले भनेका थिए।
हो
यो राजा ज्ञानेन्द्रको अघि पछि हिँड्ने त्यो कुनै पछुवा होला, राजा ज्ञानेन्द्रको बाउले जे गरेको थियो त्यसको विरुद्ध गर्न पाउँछ त्यसले भने, त्यसले ज्ञानेन्द्रको हित गरेको कि ज्ञानेन्द्रलाई खाल्डामा हालेको? जान्नु छैन, हेर्नु छैन, बुझ्नु छैन। अहिले तपाईँहरू आम संसारको मान्छे हुन त हामी पनि हेर्छौँ, यो अस्ति सुरेश रजकको मृत्यु हत्या जे भन्नुहोस्, त्यसमा प्रहरीले केही थाहा पाएन जानेन भनेर त अहिले त प्रशिक्षण दिएका कुकुरहरू लिएर हिँडिन्छ नि, त्यो कुकुरहरूको पनि दर्जा हुन्छ। त्यो हलदार कन्स्टेबल भएका मान्छेले त त्यो कुकुरलाई सलाम गर्छ नि त भने। अनि त्यो मान्छे एउटा फुलपाती चढाउन गयो राजालाई, कुकुरलाई सलाम गर्नुपर्छ ज्ञानको अगाडि, अनि त्यस्ता बसेर राज संस्था अगाडि जान्छ, बढ्छ। बुझ्नु पर्यो कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा। हाम्रो संस्कारले संस्कृतिले जातिपाती छुवाछुत भन्छ। जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। जन्मने जायते शूद्रो, जन्मिँदा सबै शूद्र हुन्छ, त्यही हो जन्मिने। र कोही पनि पुरुषबाट पुरुष जन्मिँदैन, महिलाबाट महिला जन्मिँदैन, त्यही हो योनिबाटै पैदा हुने। जन्मने जायते शूद्रो, त्यसकारण त्यो जन्मिँदा शूद्र भयो। संस्कार द्विज उच्यते, संस्कारले दोस्रो पटक पैदा हुन्छ मान्छे। कसरी पैदा हुन्छ? बाहुनको घरमा जन्मेको रहेछ भने प्रसाद भट्टराई कोनी के पण्डितजी बोलाउने अथवा के गर्ने गर्ने होलान्।
र विष्णु प्रसाद अथवा रामहरि भन्ने होलान् त्यसको नाउँ, अथवा अर्को राई लिम्बूकोमा भनेको रहेछ भने होइन च्याङबा थेबे को के भन्ने होलान्। संस्कार त हो नि, त्यही आमाबाट पाइता त भएको हो नि, त्यसलाई पनि प्रसाद भने भए के हुन्थ्यो? संस्कार दुजु वेद पठेत भवेत विप्र। ए यो पढ्नु हुँदैन भन्छ नि, त्यो ज्ञानेन्द्रका अघि पछि लाग्ने ती त्यस्ता भए भने होइन, यो त वेद त बाहुनले मात्रै पढ्नु होइन। ज्ञान प्राप्त गर्नका लागि हाम्रो संस्कारले कसलाई रोकेको छ? वेद जसले वेद पढ्छ त्यो विप्र बाहुन हो, जन्मिँदा बाहुन हुँदैन। वेद पठेत भवेत विप्र ब्रह्म जानो त्यो ब्राह्मण, जसले ब्रह्मज्ञ ब्रह्मज्ञान जान्दछ त्यो चाहिँ ब्राह्मण।
अब अन्त्यमा अहिले गृहमन्त्री रमेश लेखकले चाहिँ संसदमा के विषय उठाउनु हो भने अहिले उहाँको भिजिट भिसा प्रकरण सम्बन्धी यो भिजिट भिसाका नाममा लाखौँ रकम असुली गरेर ठगी धन्दा भएको भन्ने विषय छ। तर केही वर्ष अगाडि त्यो रवि लामिछाने पनि भिजिट भिसामा गएको रहेछ नि भनेर संसदमा कुरा उठाउनु भयो। धेरैले यसलाई आलोचना गरिरहेका छन्, यसलाई यहाँले चाहिँ कसरी हेर्नु?
यो सधैँ यो कुरा कति गरिराख्ने भने तपाईँले भन्नुभयो होइन भिजिट भिसामा फल्ना मान्छेले पनि यो कुरा गरेको थियो पो भन्नुभयो त, मैले गरिनँ चाहिँ भन्नु भएन नि। भनेपछि चोर चोर मौसर्या भाइ, ए उसले रविले गरेको थियो मैले गरेँ त भने हो, मैले गरेको होइन भन्नुहोस् न, कसले गर्यो कसले गर्यो त्यसलाई पक्रिनुहोस्, तर तपाईँ मैले गरे होइन भन्नु भएन। ए तैँले चोर्दा हुन्छ मैले चोर्नु हुँदैन भने होइन भने को चाहिँ बाँकी हो?
अनि भिजिट भिसा जान नपाइने भन्ने त होइन, ठग्न पाइन्न भन्नु होला त।
एकैछिन भिजिट भिसामा गयो ठगी नै गर्यो रे, तँ जाँदा चाहिँ भिजिट भिसामा गइस् ठगी गरिस् केही भएन, अनि म चाहिँ यहाँ बसेर भिजिट भिसामा ठगी गरेँ मलाई चाहिँ कारबाही हुने भन्न खोज्या न हो भनेपछि तिमीहरू दुइटै कसुरदार रहेछौ।
ए
त्यसो त तपाईँ कुरा गर्नुहुन्छ, फेरि पनि मैले भने धेरै आक्रोश हुन्छ कि यो नबोलौँ भन्दा बोल्नुपर्ने हुन्छ। राजनीतिक दलका मान्छेहरू माधव नेपालजीलाई 18 करोड 38 लाख 50 हजारको बिगो दाबी गरेर मुद्दा दर्ता भयो। मोहन बस्नेतलाई 10-15 करोड बिगो दाबी गरेर मुद्दा दर्ता भयो। अनि अदालतले माधव नेपालसँग 35 लाख धरौटी लियो अनि मोहन बस्नेतसँग 25 लाख लियो। त्यो सहकारी ठगीमा भनेर तपाईँले थुनेको मान्छे त्यसको त बिगो 2 करोड पनि छैन, 1 करोड लिनु भएको थियो, 1 करोड पनि लिएर भएन लगेर थुन्नुभयो।
हो,
त्यो चाहिँ कुरा गर्नुहोस् न।
अनि
तपाईँहरू के सोध्नुपर्ने के सोध्नुहुन्छ?
त्यही त होइन, अहिले हस्ताक्षर अभियान चाहिँ
ए अब फेरि हस्ताक्षर, यो हस्ताक्षरले हुने भए नि अदालत किन चाहियो?
हो, तर आकर्षण बढिरहेको छ। मनिषा कोइराला समेत हस्ताक्षर गर्नुभयो, बीपीको नातिनी, काङ्ग्रेसको संस्थापक नेता माने बीपी कोइरालाको नातिनी समेत पूर्व प्रधान बागलुङबाट जानुभयो, अरू जानुभयो, कलाकार जानुभयो,
होइन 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 होइन, उहाँहरूले सहीछाप गर्नुभयो, अदालतले गरेको आदेश उहाँहरूले गरेको सहीछापले उल्टिन्छ?
त्यो त उल्टिँदैन,
अनि उल्टिँदैन भने सहीछाप गरेको के अर्थ भयो? तपाईँ लोकप्रिय हुनुहुन्छ, ठिक छ, जनदबाबले थुन्या हो र भने।
जनदबाब सिर्जना गर्ने न होला।
त्यस कारणले गर्दाखेरि पीडा लाग्छ मलाई के यो भन्नुपर्दा, अदालतले कुनै पनि अभियुक्तलाई धरौटी अथवा जमानत माग्दा तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने नदेखिएको हुँदा थुनामा राख्ने अथवा यति धरौटी माग्ने भनेको छ। त्यो अदालतले यो यो प्रमाणद्वारा मैले कसुरदार देखेँ अथवा कसुरदार होइन भन्न सकिनँ भन्ने कुरा तपाईँ 5 लाखले सहीछाप गर्नुभयो भने त्यो लेखेको मेटिन्छ भने? अब मेटिँदैन भने जेलबाट निस्किँदैन त, सही गरेर के गर्नुहुन्छ? अब तपाईँ थुनामै बसेर चुनाव लड्नु होला, त्यो आफ्नो ठाउँमा छ, जित्नु पनि होला जेलबाटै, तर अदालतको फैसला त उल्टिँदैन।
तर अधिवक्ता यहाँले भने जस्तै अब अरूलाई हेर्नु त बिगो माग्दा भी धेरै गरेको थियो, उनीहरूलाई चाहिँ थोरै धरौटी, तर रविलाई चाहिँ अलि धेरै धरौटी, कम बिगो हुँदा पनि धेरै धरौटी, यो चाहिँ अलिकति कानुनी अत्याचार चाहिँ भयो होला।
अब यो कुरा चाहिँ नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ। ती सहीछाप गर्ने सबै जनताहरूले बुझ्नु पर्यो यो उसको किन भयो यसको किन भयो भनेर। अनि यो प्रणाली के रहेछ, कुन प्रणालीलाई हामीले भोट हालेछौँ भनेर। बुवासो पाल्नु भएको छ खोरमा अनि मेरो बाख्रो खायो भनेर कराउनु तपाईँ, यो राज्य प्रणालीको दोष हो यो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।